हेलो गाइज, नमस्ते, के छ सन्चै आरामै हुन्छ होला होइन। आज चाहिँ हामी दुई भाइ चाहिँ ट्याक्क लगाएर ढाकाबाङ आज गेम छ, गेम हेर्न चाहिँ जाँदैछौँ। र आज चाहिँ हामी भ्लग बनाउने प्लानमा थियौँ, भुलेछौँ। अनि चाहिँ यहाँ रातामाटा तलदेखि चाहिँ भ्लग चाहिँ बनाउन सुरु गरिसक्यौँ। बिस्तारै बिस्तारै देखाउँछु मैले त्यहाँको माहौल के छ होइन, अनि सबै चाहिँ भिडियो मार्फत है त गाइज। गाइज हाम्रो चाहिँ यात्रा चाहिँ सुरु भइसकेको छ। ट्याक्क ओह्रालोमा चाहिँ किन तेल हिँड्ने, थोरै न्युट्रलमा हिँड्यौँ मस्त पारामा स्टार्ट बन्द गरेर। चाहिँ बिचबिचको यहाँ चाहिँ आगो लागिरहेको छ यो रातामाटामा। बाटो चाहिँ हाम्रो यस्तै हो साथीभाइ, र यो आगो लगाएर यस्तो हुन्छ, धुवाँ उडिरहेछ। बाटो चाहिँ मजाको छ, पिच बाटो हो। साथीभाइहरू खोलातिर आइसकेका छौँ। यो खोला देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ हामी पौडी खेल्न आउने ठाउँ हो। साथीभाइहरू पनि आएर मस्त चिल पारामा न्यु इयर मनाउँदै रहेछन्। यो चाहिँ हामीले सम्म लगाएर अनि त्यहाँदेखि त्यहाँ ठाडो निस्किने उकालो गएर रमाइलो छ, के हुनु हो र, यस्तै छ जिन्दगी गाइज। हामी चाहिँ ढाकाबाङ सोलमारीनिर आइपुग्यौँ। यहाँ चाहिँ हामी आएर खाजा खाइरहेको ठाउँ हो। अहिले हामी झर्दा चाहिँ खाजा खान्छौँ। अहिले चाहिँ खासै भोक पनि लागेको छैन, केटाहरू आएर बसिरहेको छ माथि, त्यही भएर आएको। यो चाहिँ हाम्रो बेस्ट सोलमारी के भयो होला, यस्तै छ गाइस, के गर्ने, रक्सी खाएर सुत्ने बाटोमा। लापरवाही।
स्थल यहाँको पिपलनेटा बजार भन्छ यसलाई। ढाकाबाङ उपेकिस्तान नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ। यो चाहिँ पिपलनेटा बजार। साथीभाइ, अब चाहिँ हामी चाहिँ यहाँ ट्याक्क लगाएर माथि बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, बिस्तारै जाने हो। बाइक तात्ने भयो माथि जाँदा। के छ साना? चाहिँ हामी चाहिँ यताबाट उता गयो भने चाहिँ घर जान्थ्यौँ। त्यहाँबाट हामीले बिस्तारै उकालो निस्किनु अफरोड गाइज। तल ढाकाबाङ छ। ठुलो छ। त्यो झन् योभन्दा डेन्जर बाटोमा हिले गएर आएको मान्छे हो, राइडर हो राइडर। बजार देखाइदियो तल। रमाइलो छ बाटो, रमाइलो छ। त्यो बाटो छ, बाइकको बाटो हो। NS 200 हो गाइस, तान्छ, पावर छ, दम छ। अरू जस्तो बाइकभन्दा गाह्रो छ गाह्रो, तर अफरोड चलाउनु चाहिँ छुट्टै मजा आउँछ। अस्ति 2000 खतरा थियो अफरोड। एकदम सावधान तरिकाले चलाउनु पर्छ गाइस, के गर्ने गाह्रो छ गाउँघरको बाटो, पिच भएको भए त्यहाँ छुट्टै मजा आउँथ्यो, पिच भएन। गाह्रो छ गाह्रो। अब चाहिँ हामी चाहिँ यहाँदेखि तल हो गाइस। ट्याक्क पारामा अब चाहिँ हामी चाहिँ आइपुग्न थालिसक्यौँ हाम्रो गन्तव्य नजिकै। बाहिरदेखि नै हाम्रो गाउँ हो गाइस, बाहिर देखाइदिएको भाइ। कस्तो पारामा गेम हेर्छौँ अनि यहाँको अवलोकन पनि गर्छौँ के कस्तो छ, अनि त्यसपछि बल्ल घर जाने हो। देखाइदियो त भाइ। गेम चाहिँ चलिसकिरहेको रहेछ। ढाकाबाङ भर्सेस वडा नम्बर 3 रातामाटाको गेम
5-4 5 7।
तपाईँलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा देखाउँदैछौँ।
अङ्क तालिकामा पहिलो नेट, सरी, अङ्क तालिकामा एक अङ्कको अग्रता मात्र छ। अब अङ्क ढाका 3 निकै उत्कृष्ट प्रयास, निकै उत्कृष्ट प्रयास थियो, सफल पनि भएको छ। निकै उत्कृष्ट स्पाइक बाट बराबर सक्छ अब हामी।
एकदम दर्शकहरूको भिडभाडमा चाहिँ कार्यक्रम सञ्चालन भइसकेको छ। एकदम निकै राम्रो गेम भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू।
निकै उत्कृष्ट प्रयास सफल, 15 बराबर गर्न समाप्त गर्न सक्छौँ।
राष्ट्रका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। शान्ति, विकास र गतिशीलता र अनुशासन भन्ने मूल नाराका साथ देवीस्थान ढाकिशाला खेल विकास संस्थाद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगिताको पहिलो।
खेल चाहिँ सकिसकेको छ होइन। त्यसपछि चाहिँ यहाँ हाम्रो भुनपा 3 हाम्रो वडाको चाहिँ हारिसकेको छ। अनि फेरि यस बिचमा फेरि रस्सी तानातान खेल चाहिँ सुरु हुन लागिसकेको छ साथीभाइ। उताको खेलाडी ढाकाबाङ र यताको भुनपा 3को रस्सी तानातान खेलमा चाहिँ हाम्रो भुनपा 3को टिम चाहिँ एकदम तयारी अवस्थामा।
अघि त त्यस्तो लाग्थेन।
अनि उता चाहिँ हाम्रो ढाकाबाङ, रोयल ढाकाबाङ रेफ्रीको सिटीबाट सुरु हुनेछ। रेडी भयो रे ल, रेफ्रीको सिटीबाट सुरु। ताने केटाहरूले तान, उता कसले तानिरहेको छ रमेश भने हारे। रमाइलो भयो खेल। र साथी अब चाहिँ भ्लग चाहिँ यति नै गाइस, जस्तो bye, have a good day, bye bye.